हुन्छ, सबैजनालाई जय मसीह, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु अनि कमेन्टमा प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट आज तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। आजको वचन ध्यान दिएर सुन्नुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको काम भएको होस् मेरो प्रियहरू। आमेन, हालेलुया। एउटा कुरा मेरो प्रियहरू हामीले बुझ्नुपर्ने के छ भन्दा, हाम्रो जीवन आज हामीले जब परमेश्वरलाई सुम्पिन्छौँ नि, हुन त अब हामी धेरै विश्वासी छौँ है, अब परमेश्वरलाई सुम्पिनु मात्रै ठुलो कुरो हुँदैन कि हामी लाखौँमा एक बन्न, विशेष निगाह र अनुग्रह प्राप्त गर्न हामीले के गर्ने त अब भनेर परमेश्वरको वचनमा म तपाईँलाई आज सिकाउँछु। अब लाखौँमा एकजना मात्रै परमेश्वरको विशेष निगाह, विशेष अनुग्रह हामी देखिरहेको हुन्छौँ। जस्तै हामी बाइबल पढ्यौँ भने थुप्रै व्यक्तिहरू थिए त्यहाँ, कतियो कतियो एस्तरको पुस्तकमा तपाईँले पढ्नु भने भेटाउनुहुन्छ, कतियो कतियो व्यक्तिहरू थियो, तर तिनीहरूमध्ये एकजना मात्रै विशेष निगाह प्राप्त गरेको एस्तर थिइन् मेरो प्रियहरू। त्यो कारणले के भन्दा राजाले अब भनौँ न त्यहाँनिर चाहिँ कति कति महिनासम्म के के गर्ने भनेर त्यहाँ सिँगारिने कुराहरू है, थुप्रै कुराहरू थियो। तर जति केटीहरू सिँगारिए पनि जे गरे तापनि लास्टमा चुज हुने बेला मेरो प्रियहरू तपाईँले हेर्नुभयो भने एस्तर नै चुज भइन्, एस्तरलाई त्यहाँनिर चुज गरियो। आमेन। किन भन्दा एस्तरमाथि विशेष निगाह र विशेष अनुग्रह थियो। आज तपाईँको जीवनमा पनि विशेष निगाह अनुग्रह चाहनुहुन्छ भने परमेश्वरलाई आफ्नो जीवन सुम्पिनु मात्रै ठुलो कुरो भएन। किन भन्दा परमेश्वरलाई आफ्नो जीवन त जसले पनि सुम्पिन्छ, हामी सबैले सुम्पिन्छौँ। तर सुम्पिसके पछाडि पनि हामी आफ्नो जीवनलाई के गर्छौँ भन्दा परमेश्वरले चाहे जसरी हामी बिताइरहेको हुँदैनौँ। परमेश्वरलाई आफ्नो जीवन सुम्पिनु कुरो ठुलो भएन, तर परमेश्वरलाई आफ्नो जीवन दिइसके पछाडि त्यसलाई मेन्टेन गरेर राख्नु, परमेश्वरको इच्छा अनुसार जीवनलाई चलाउनु, परमेश्वरको वचन अनुसार आफ्नो लाइफलाई चलाउनु चाहिँ इम्पोर्टेन्ट कुरा हो मेरो प्रियहरू। आमेन, हालेलुया। अनि जब तपाईँले यो कुरालाई मेन्टेन गरेर चल्नुहुन्छ, तपाईँको लाइफ नेक्स्ट लेभलमा हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा परमेश्वरले ठुलो ठुला कामहरू गर्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल परिवर्तन हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले मेरो प्रियहरू तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा आफ्नो जीवनलाई परमेश्वरलाई सुम्पिएर मेन्टेन गर्नु पर्यो। लाखौँमा एकमाथि विशेष निगाह, एकमाथि विशेष अनुग्रह हुन्छ, त्यो तपाईँ र म हुनुपर्छ ईश्वरको नाममा। आमेन। तपाईँले हेर्नुभयो भने बाइबलमा लाखौँ मान्छेहरू परमेश्वरले बनाइसक्नु भएको थियो है, अब करोडौँको सङ्ख्यामा पनि पुगिसकेको थियो होला अथवा के थियो त्यहाँ। तर तपाईँले हेर्नुभयो भने त्यो मध्ये परमेश्वरको विशेष निगाह अब्राहममाथि आयो। आमेन। अरू अरू व्यक्ति पनि थिए त्यहाँनिर, तर परमेश्वरले अब्राहमलाई चुन्नुभयो। अनि त्यही अब्राहमबाट पनि आज हामी लाखौँमा करोडौँमा छौँ मेरो प्रियहरू। त्यही भएर मैले तपाईँलाई भन्दैछु, लाखौँमा एकजना चुन्न पर्दा परमेश्वरले अब्राहमको घरानालाई चुज गरे जस्तै आज लाखौँको भिडमा तपाईँलाई र मलाई परमेश्वरले हेर्दै गर्दा, चुज गर्दै गर्दा तपाईँ र म विशेष निगाह प्राप्त गरेर छानिएर आज अगाडि आउनुपर्छ। त्यसको लागि आफ्नो जीवनलाई के गर्ने भन्दा परमेश्वरलाई टोटली समर्पित गरेर, परमेश्वरलाई प्रेम गरेर, आफ्नो छिमेकीलाई प्रेम गरेर, परमेश्वरको आज्ञा अनुसार चलेर, परमेश्वरको वचन अनुसार चलेर आफ्नो लाइफलाई मेन्टेन गर्ने मेरो प्रियहरू। जब तपाईँले यो कुरा गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको काम छ। तपाईँलाई थाहा छ, मैले हमेसा हामीमाथि विशेष निगाह छ भनेर, अनुग्रह छ भनेर मैले घोषणा गरेर आउँछु। तपाईँले हेर्नुभयो भने साँच्चै नै त्यो विशेष निगाह र अनुग्रह हामीमाथि छ पहिल्यैदेखि है। हामी सुरुमा भर्खरै प्रभुमा आइसके पछाडि अब हामीले चाहिँ अब सिलाइ सिक्ने, सिलाइ सिकेर चाहिँ अनि दोकान खोल्ने भन्ने हामी प्लानिङमा थियौँ। त्यो बेला हामीसँग पैसा थिएन, सिलाइ सिक्नलाई पनि पैसा थिएन, अनि कसरी सिक्ने, कपडाहरू चाहिने, यता त्यता धेरै गाह्रो थियो। त्यो बेला चाहिँ सिटिबिटीमा चाहिँ सिकाउँदो रहेछ फ्रीमा है, अनि उल्टो खाताको पैसा दिने रहेछ। अनि एक दिन थाहा भयो हामीलाई, अनि हामीले एक ठाउँमा गएर एप्लाई गऱ्यौँ है। एप्लाई गरेको त्यहाँ तपाईँको थियो नि मान्छे कम्तीमा पनि 600 जना आउनुभएको थियो त्यहाँ। 600 जनामा बिहानको सिफ्टमा 20 जना, बेलुकाको सिफ्टमा, दिउँसोको सिफ्टमा 20 जना गरेर 40 जनालाई मात्रै चुज गर्ने है, बाँकी सब फालिने, त्यस्तो थियो मेरो प्रियहरू। त्यहाँ चाहिँ चान्सै थिएन, अब एकदमै गाह्रो थियो। तर हामी इन्टरभ्यू दियौँ, विशेष निगाह विशेष अनुग्रह प्राप्त गरेको हामी नै हो भनेर त्यहाँनिर गऱ्यौँ। अनि पास्नी आमाको नाम चाहिँ त्यहाँ निस्कियो, सेलेक्सन भयो। अनि पास्नी आमा त्यहाँ सिटिबिटीमा फ्रीमा है, फ्रीमा चाहिँ उनले सिलाइ त्यहाँनिर सिकेर त्यो सर्टिफिकेट हातमा पारिन्, पास भयो। विशेष निगाह माथि भएको कारणले गर्दा।
आमेन। पछि तपाईँले हेर्नुभयो भने फेरि हामीले जब गरौँ, अब यस्तै हो बहुत, यो सिलाइ फिलाइले पनि अब खासै हुँदो रहेछ, महिनाको 10,000 नकमाउने सटरको भाडातिर कसरी खाने हो, गाह्रो हुन्छ भो, बरु कुनै जब गऱ्यो भने हर महिना आउँछ, सिलाइ भनेको त काम आयो भयो नभए हुँदैन, ठिकै छ हामी गरौँ न त अब भनेर हामी जबको लागि एप्लाई गर्थ्यौँ। महिला लघुवित्तमा पास्नी आमाको एप्लाई गरौँ हामीले एप्लाई गरेका थियौँ है। त्यो बेला हामीले एप्लाई गर्ने बेलामा एकदमै गाह्रो अवस्था थियो त्यहाँनिर। अझ तपाईँले हेर्नुभयो भने त्यो लघुवित्तमा त एक्जामहरू दिएर थुप्रै कुराहरू गर्नुपर्ने, पास्नी आमाले फेरि एक्जाम दिन पढ्न भने चाहिँ अलिकति त्यो कुरामा त्यति ऊ थिएन। अनि त्यो कारणले अब क्यार्ने भनेर भनेको लास्टमा इन्टरभ्यू मात्रै हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ कुरा आयो। तर एउटा कुरो के छ भन्दा लगभग 15देखि 1600 जनाले फर्म भरेका थिए, त्यो टाइममा 23 जनाको नाम निस्केको थियो। त्यसमा चाहिँ पास्नी आमाको नाम पनि परेको हेर्नुहोस्। यस्तो मिरेकलले खुल्न त्यहाँनिर चाहिँ थुप्रै दाममा 20-25वटा के अरे उसमा खुलेको थियो लघुवित्तमा, तर हामीले सिर्फ एउटामा मात्रै एप्लाई गरेका थियौँ। महिला लघुवित्तमा हामीले एप्लाई गरेका थियौँ सिर्फ एउटामा मात्रै, त्यसैमा हाम्रो नाम निस्किदिएर हामी चाहिँ अगाडि आयौँ। किन भन्दा हामीमाथि विशेष निगाह, विशेष अनुग्रह छ, परमेश्वरले हामीलाई गर्नुहुन्छ भनेर। अनि हामी त्यो भयौँ लास्टमा। अनि त्यहाँ गएर इन्टरभ्यू सिन्टरभ्यू दिनु पऱ्यो, यता त्यता गर्नु पऱ्यो, ट्रेनिङ सेनिङ भयो। लास्टमा पास्ने अब त सेलेक्सन पो भइदिरहेको किन इन्टरभ्यूमा पनि फालिएन है। इन्टरभ्यूमा त्यहाँनिर सोध्यो, अब धेरै कुराहरू सोद्धा पास्ने आमालाई चाहिँ अब त्यति आएको थिएन, अह मलाई आउँदैन, अह मलाई आउँदैन, मलाई थाहा छैन, अँ यो कुरा चाहिँ थाहा थियो। लगभग तपाईँको 100%मा 50% क्वेसनहरू तिनले एन्सर सही दिएकी थिएन भने 50% चाहिँ मलाई आउँदैन भनेर भनेकी थिइन्। र पनि उनीहरूले चाहिँ त्यो कन्फिडेन्सले देखेर सुरुमै त्यही दिनमा है हामी जान लागेका थियौँ घर, उनीहरूले चाहिँ माथिबाट चाहिँ अब इन्टरभ्यू सबैको सकिसके पछाडि अनि हामी लास्टमा थियौँ। अनि इन्टरभ्यू सबैको सकिसके पछाडि उनीहरूले चाहिँ माथि हामीलाई हात इसारा गरेर बोलाउनु भयो। अनि हामी गएको त अनि सबभन्दा पहिला हामीलाई चाहिँ ल तपाईँहरू सेलेक्सन हुनुभयो भनेर हामीलाई सेलेक्ट गर्नुभयो मेरो प्रियहरू। आमेन, हालेलुया। अहिले भन्न खोजेको के हो भन्दा विशेष निगाह, विशेष अनुग्रह हामीमाथि आयो। त्यहाँ थिए धेरै व्यक्तिहरू, त्यो थुप्रै व्यक्तिहरूले त्यहाँनिर चाहिँ एप्लाई गरेका थिए, तर हामीले सोच्यौँ हामीमाथि विशेष निगाह छ, हामीमाथि विशेष अनुग्रह छ भनेर हामीले एप्लाई गऱ्यौँ। के भन्दा परमेश्वरले हामीमाथि साँच्चै नै नभन्दै विशेष निगाह र अनुग्रह देखाउनु भयो मेरो प्रियहरू। आमेन, हालेलुया। त्यसपछि धेरै कुराहरू अब हामी सेवकाईतिर लाग्यौँ। सेवकाईमा लाग्दा पनि हामी विशेष निगाह र अनुग्रह मुनि थियौँ है। त्यसपछि हामी यता अहिले धेरै पास्टरसँग कनेक्सनमा आउने ल है भन्ने अपोस्टल अङ्कुर निरुलालाई तपाईँलाई थाहा छँदैछ, अपोस्टल अङ्कुर निरुला उहाँसँग भेटघाट गर्न, कनेक्सनमा आउन यो सानोतिनो कुरो हुँदैन, भेट्नु असम्भव छ। एकचोटि म प्रार्थनामा थिएँ, परमेश्वरले भन्नुभयो जा गएर भेट, अपोस्टल अङ्कुर निरुलालाई भेट्ने समय आयो। मैले भने लाखौँ मान्छे छन्, कसरी भेट्ने हो र बाप्रे, जा म छु, त जाँदैछ भने व्यवस्था गर्ने म छु भन्नुभयो परमेश्वरले। ठिक छ त नि प्रभु म जान्छु भनेर मैले एक कल फोन नहालिकन डाइरेक्ट पुगेँ म खामरामा। पुगेर अनि मैले यस्तो यस्तो कारणले म आएको, कहाँ त्यसो भनेर हुन्छ, एउटा नम्बर दिन्छ, त्यो नम्बरमा मेम्बरसिप नम्बरमा 3 महिनासम्म तपाईँले मेसेज पठाउनुपर्छ, त्यसपछि बल्ल भेट्ने नभेट्ने कुरो हुन्छ, के हुन्छ, अब टिमले कति गर्छन्। त्यहाँ 5-6 वर्षबाट पास्टरहरू लाइनमा पास्टरहरूले भेट्नै नपाएकोलाई हेर्नुहोस्। तर मैले भने होइन प्रभु तपाईँले मलाई जा भनेर आएको, म आज सोमबार हो, भोलि मङ्गलबार मैले भेट्नै पर्छ भनेको सोमबार बेलुका बेलुका भयो। अनि टिमले मलाई मेसेज पठाउनु, मैले मेसेज गरेपछि टिमले मलाई मेसेज पठाउनु भयो, फोन गर्नुभयो, भोलि म तपाईँलाई भेट्छु भन्नुभयो, ल हुन्छ भनेर टिमसँग भेटघाट भयो। बिहान मङ्गलबार बिहान भेटघाट भयो। अनि प्रार्थनामा ठिक छ हामी पप्पाजीलाई भन्छौँ कि अरे पप्पाजीले के भन्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि म प्रार्थनामा थिएँ, प्रभु तपाईँको दासले मलाई भेट्नुपर्छ, किन भन्दा तपाईँले मलाई जा भनेर म आएको भनेर है, म विशेष निगाह मुनि छु, विशेष अनुग्रह मुनि छु, म भेट्नै पर्छ भनेको। लास्टमा त्यो दिन यहाँ मिरेकलै भयो, उहाँले त ओके भनिदिनु भयो, भेटघाट भयो, छक म आफै सक है। एम्यान, उहाँ हामीलाई देखेर एकदम खुसी हुनुभयो, हामी पनि धेरै खुसी हौँ उहाँलाई देखेर। अनि उहाँले हामीलाई उ गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। किन भन्दा परमेश्वर जीवित हुनुहुन्छ। मैले भने नि तपाईँलाई विशेष निगाह मुनि हामी छौँ भनेर हामीले घोषणा गर्न कारणले के भयो भन्दा अपोस्टल अङ्कुरलाई हामी भेट्न पायौँ, त्यो चान्सै थिएन त्यहाँ है। त्यो कारणले मैले भन्न खोजेको कुरा ठुल्ठुलो दासहरूलाई त असम्भव कुरा हो नि त, तर परमेश्वरको निगाह माथि छ भने हामी सक्छौँ है। अहिले पनि म गएँ भने मलाई भेट्नुहुन्छ है, हामी भेटिरहन्छौँ उहाँसँग पर्सनली, के छ कस्तो छ मण्डली के चल्दैछ भनेर उहाँले उ गरेर हुन्छ, अनि यस्तो यस्तो गर्ने भनेर अगाडि बढाइरहनुहुन्छ। मैले भन्न खोजेको कुरा उहाँ एकदम ठिक भनौँ न, अब हर कुरामा हेल्प गर्ने, अगाडि बढ्ने, ल है ल भन्ने आत्मिक क्षेत्रमा है उहाँको वचनद्वारा। अनि मैले भन्न खोजेको कुरा उहाँसँग लिङ्क हुन पाइयो कसरी भन्दा विशेष निगाह माथि भएको भएर है। अब नेपालमा त अब कुरै नगर्ने, पास्टर हेमन है, अब हाम्रो केशव बाबा, हामी धेरैसँग हामी चिनजान त हामी नर्मल्ली भयो उहाँहरूसँग त झन्। नेपालमा त पास्टर जेम्स है, कतिलाई थाहा। मैले भन्न खोजेको कुरा हामी चाहिँ परमेश्वरमा जब विशेष निगाह प्राप्त गरेको भने आफैलाई घोषणा गर्छौँ नि, हामी त्यही लाइनमा जान्छौँ क्या।
आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँसँग आँखा बन्द गर्न सक्नुहुन्छ नि। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि दिन चाहनुहुन्छ, बिउ छर्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको राज्यको लागि भनेर दिन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थनामा याद गर्नेछौँ अनि राख्नलाई ठाउँ नहुने गरेर परमेश्वरले तपाईँको जीवनमा आशिष खनाउनुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जतिजना यसमा मलाई प्रभु हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारी राइट now निस्केर जानको लागि। जा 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 जा, फायर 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 फायर, जा जा जा। हर बिमारीहरू डढी जा डढी जा, आगो आगो आगो, फायर आगो, भाग यीशु मसीहको नाममा जाओ। हर बिमारी फायरले जाओ, आओ पवित्र आत्माको फायरले जाओ, फ्री येशू मसीहको नाममा फायर। बिमारीहरू जाओ, गोडा दुख्ने, पेट दुख्ने जाओ यीशुको नाममा, ढाड दुख्ने बिमारी जाओ, पत्थरी जाओ, पाइल्स बिमारीहरू, पिनासको बिमारीहरू जाओ, एपेन्डिक्सको बिमारीहरू जाओ येशूको नाममा, छाती दुख्ने बिमारी जाओ यीशुको नाममा, ढाड दुख्ने जाओ, पेट दुख्ने जाओ, माइग्रेनको बिमारी फायर येशूको नाममा जाओ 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 राइट now. Command दिन्छु निमोनिया जाओ यीशुको नाममा, जन्डिस जाओ यीशुको नाममा, टाइफोइडको बिमारी जाओ यीशुको नाममा, काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारीहरू निस्की चाल भाग, पागलपनको आत्मा निस्की प्रभु येशू मसीहको नाममा कमान्ड दिन्छु म आज। जाओ जाओ, ज्वरो रुवा खोकीहरू जाओ, हो भाइरसहरू जाओ, मुटुको बिमारीहरू जाओ येशू मसीहको नाममा। हर सुगर, हर प्रेसर, हर थाइरोइड, कोलेस्ट्रोल जाओ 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 जाओ, फायर येशू मसीहको नाममा। जाओ जाओ जाओ, हर क्यान्सर बिमारीहरू जाओ, हर एचआईभी बिमारीहरू जाओ, हर एड्स बिमारीहरू जाओ जाओ जाओ, किडनीको बिमारीहरू जाओ, फोक्सोको इन्फेक्सनहरू जाओ यीशुको नाममा, पाटेको समस्याहरू जाओ येशू मसीहको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, ओ हात गोडा दुख्ने भाग येशूको नाममा, कपाल जाने समस्या जाओ येशूको नाममा, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, लङ्गडोपनको आत्मा भाग येशूको नाममा, हर प्यारालाइज बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा, व्हिलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा, बेडमा छन् उठेर हिँड्नु येशूको नाममा। लेब्रा गाजा रा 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 बा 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 गान्डा ना ब्रा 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 महान्दा लब्रा। डिप्रेसन आउट, एङ्जाइटी आउट, काम्ने डल्ने छारे मिर्गी बिमारी सब नाश भइजा, सपना नराम्रो नराम्रो देख्ने जाओ यीशुको नाउँमा, निद्रा नलाग्ने जाओ यीशुको नाममा। लेब्रा गाजा र गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाममा, गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाममा। रेगे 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 रेगे। म प्रार्थना गर्छु हर गुप्त अङ्गको बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा। गर्भ बन्द छ खुलोस् आज right now, baby boy baby गर्लले bless भइजाउन्। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, महिनावारी हुँदा रगत बग्ने, सेतो पानी बढी बग्ने जाओ, हर बिमारीहरू नाश भइजा, स्किन एलर्जीहरू जाओ, अल्सरका बिमारी जाओ, ग्यास्ट्रिकको बिमारीहरू जाओ यीशुको नाउँमा। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति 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 शान्ति, बुढाबुढीमा परिवारमा शान्ति, हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा पर्यो बाइबलले भन्छ यीशुको नाममा। हामी प्रार्थना गर्छौँ प्रभु, हामीमा ल्याउने शान्ति तपाईँले प्रभु भोग्नुभएकोमा हामी तपाईँलाई धन्यवाद गर्छौँ। हरेक बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा भएको घोषणा गर्छु। हर डिभोर्सको केसहरूमा क्यान्सल भइजाने आज्ञा गर्छु। हर डिभोर्स क्यान्सल होस् यीशु मसीहको नाममा। म प्रार्थना गर्छु प्रभु, हो देश विदेश जाने द्वारहरू खुलोस्, America, Australia, Canada, UK, England, Europe country, Gulf country, हो हरेक देशको, हो कोरिया, जापानको भिजा लागोस् आज, ब्लेस यीशु मसीहको नाउँमा। म प्रार्थना गर्छु PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनोस् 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 यीशु मसीहको नाममा बनोस्। रे ब्रा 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 कान्दा लाब्रा, ओ घर जग्गा जमिन गाडी लिन खोज्दैछन् आज ब्लेस गर्छु यीशु मसीहको नाममा। PR, ओ ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेट सब मिलोस् मेरो परमेश्वर। आज म प्रार्थना गर्छु प्रभु, ओ म प्रार्थना गर्छु घर जग्गा जमिन हरेकलाई प्रभु तपाईँले दिनुभएको छ, ब्लेसिङ खोल्नुभएको छ मेरो खुदा। म प्रार्थना गर्छु तपाईँको रगतको बार लगाउँछु येशू मसीहको नाममा। रेगे डेगे डेगे नाका नाका मन्दानामा शकथना मन्दानामा हस्तोलोरिया लाबा शकठा। म प्रार्थना गर्छु सुन्नुहोस् आज, ओ दुष्ट आत्माको खेलहरू भस्म भएर जाओ, जब नहुनेलाई जब मिलोस्, प्रमोसन भइरहेको छैन प्रमोसन होस्, स्यालेरी बढिरहेको छैन बढोस् आज गभर्मेन्ट जबले ब्लेस गर्छु येशू मसीहको नाममा। ले ब्रा गाजा रा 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 बा बा बान्डाना हन्डाना ग्राला कास्तोलो ब्रो, गभर्मेन्ट जबले ब्लेस गर्छु। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको महिमामय काम होस्, शैतानका खेलहरू नाश होस् येशू मसीहको नाममा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर जतिजनाको पैसा फँसेको छ आओस् आज येशूको नाममा। ऋणमा हुनुहुन्छ आजाद भइजाउन् ऋणबाट, व्यापार व्यवसायहरू भइरहेको छैन आज होस् भनिकन प्रार्थना गर्छु। ले ब्रा हासा रा गा ना ब्रा गान्दा ना ब्रा ले गेन्दे रे लेस्टै। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको महिमामय कामहरू उन्ढेल्नुहोस्। टच फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। धन्यवाद मेरो परमेश्वर। म प्रार्थना गर्छु जजनाको जब छ हरेकलाई आशिष दिनुभयो। ओ प्रभु, म प्रार्थना गर्छु झुटो केसबाट बाहिर निकाल्नुहोस् आज हरेकलाई। म प्रार्थना गर्छु ड्रग्स, गाँजा, चुरो, रक्सी, तम्बाकु, सिगरेट खाने हरेक नराम्रा बानीहरू निस्क्यो, जा आउट, फ्री येशू मसीहको नाममा बी फ्री, बी हिल। लेगा डागा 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 मन्दा नामा शाखा नामा टच फ्री। आजै आजाद भएको घोषणा गर्छु मेरो परमेश्वर। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, हरेकलाई प्रभु छुनुभएको छ। महिमा तपाईँलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँलाई सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने पनि तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि तपाईँ यदि प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, आर्थिकमा चर्च भवनको लागि स्पेसली बिउ छर्न चाहनुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जय मसीह।